नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सहकारी सम्बन्धी संसदीय छानबिन समिति प्रतिवेदन 2081 सार्वजनिक भएको छ। भदौ 31 गते संसदमा पेश भएको प्रतिवेदन शुक्रबार सार्वजनिक भएको हो। प्रतिवेदन संसदमा पेश भएकै दिन कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिइएको थियो। प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कमा अवैध तरिकाले 65 करोड 54 लाख आएको उल्लेख गरेको छ। छानबिन समितिको प्रतिवेदनमा अवैध रूपमा रकम ल्याउन गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जीवी राई, प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छवि जोशी जिम्मेवार रहेको औँल्याइएको छ। सहकारी सम्बन्धी संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्क असफल हुनुको कारण कर्मचारीहरूलाई दिएको अत्याधिक तलब रहेको निष्कर्ष निकालेको छ। शुक्रबार सार्वजनिक प्रतिवेदनको पूर्णपाठमा सहकारीबाट आएको रकम खर्च गर्ने जिम्मेवारी सेयर सदस्य सहितका प्रबन्ध निर्देशक तथा राजसभा सभापति रवि लामिछानेलाई रहेको र उनले नै आएको तुलनामा असीमित खर्च गर्दा संस्था नै धराशायी भएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। लामिछानेले गोर्खा मिडिया नेटवर्कमा आएको 23 करोड 69 लाख 89,731 रुपैयाँ चेक मार्फत खर्च गरेका हुन्। छानबिन समितिका अनुसार गोर्खा मिडिया नेटवर्कमा सबैभन्दा बढी तलब 1 करोड 4 लाख प्रबन्ध निर्देशक लामिछानेले नै लिएको उल्लेख गरेको छ। लामिछाने सेयर सदस्य बन्दा र छाड्दा कृत्य गरेको पनि समितिले ठहर गरेको छ। यस्तै काङ्ग्रेस उपसभापति धनराज गुरुङले मितेरी बचत तथा ऋण सहकारीको रकम हिनामिना गरेको उजुरीका आधारमा कारबाही गर्न संसदीय छानबिन समितिले निर्देशन दिएको छ। यस्तै गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु राईलाई खोज्न नेपाल प्रहरीको एउटा टोलीले 10 दिनसम्म मलेसियामा बिताएको तर खाली हात फर्किएको थाहा भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान गरेका छन्। अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा महासभाको 79औं अधिवेशनमा भाग लिन प्रधानमन्त्री ओली सहितको नेपाली प्रतिनिधिमण्डल शुक्रबार अमेरिका प्रस्थान गरेको हो। प्रधानमन्त्री ओलीलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्रीद्वय, मन्त्री, सांसद र सुरक्षा निकायका प्रमुख लगायतले विदाई गरेका हुन्। प्रधानमन्त्री ओलीले यही असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। ओली अमेरिका भ्रमणबाट असोज 14 गते स्वदेश फर्किनेछन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले पाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक काम उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी तोकेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन आज संयुक्त राज्य अमेरिकातर्फ प्रस्थान गरेपछि प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक काम नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा उपप्रधानमन्त्री सिंहले सम्हाल्ने गरी तोकेको राष्ट्रपति कार्यालयले जनाएको छ। यस्तै नेकपा एमालेको कार्यवाहक अध्यक्षको जिम्मेवारी पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई दिइएको छ। मौसम पूर्वानुमान महाशाखाले आगामी साताभर मनसुनी वायुको प्रभाव रहने जनाएको छ। आगामी बिहिबारसम्म देशको हिमाली पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली तथा तराई क्षेत्रमा साताको सुरुमा आंशिकदेखि बदलीदेखि मुख्यतया सफा, मध्य र अन्त्यमा आंशिक बदलीदेखि साधारणतया बदली रहने सम्भावना रहेको महाशाखाले जनाएको हो। आगामी आइतबारसम्म मुलुकको विभिन्न स्थानमा हल्का मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको र त्यसपछि सुधार हुँदै जाने मौसम पूर्वानुमान महाशाखाको भनाइरहेको छ। महाशाखाका अनुसार सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बर्दिया, बाँकेतिर धान पाकिसकेको हुनाले यदि ठूलो वर्षा भएमा धानलाई क्षति पुग्न सक्ने बताइएको छ। आजदेखि मधेस र कोशी प्रदेशको चालु अधिवेशन अन्त्य भएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम मधेस प्रदेश सरकारको मन्त्री परिषदको शुक्रबार बसेको बैठकको निर्णयअनुसार शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी चालु तेस्रो अधिवेशन अन्त्य गरेकी हुन्। गत जेठ 21 गतेदेखि सुरु भएको तेस्रो अधिवेशनमा 34वटा बैठक बसेको थियो। यस्तै शुक्रबार बसेको मन्त्री परिषद बैठकको सिफारिस अनुसार कोशी प्रदेश प्रमुख परशुराम खाफुङले आजै राति 12 बजेदेखि लागू हुने गरी चालु अधिवेशन अन्त्य गरेका हुन्। नेपाली सेना र अमेरिकी सेनाबीच भदौ 30 गतेदेखि सुरु भएको संयुक्त सैन्य अभ्यास प्यासिफिक एन्जल आज सम्पन्न भएको छ। नेपाली सेनाका अनुसार विपद व्यवस्थापन तथा मानवीय सहयोगको क्षेत्रमा अनुभव आदान प्रदान गरी विपद प्रतिक्रिया क्षमता अभिवृद्धि गर्ने उद्देश्यले संयुक्त सैन्य अभ्यास गरिएको हो। अभ्यासमा विभिन्न प्रकारका विपदको दौरान सञ्चालन गरिने खोज तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन अपनाउनु पर्ने विद्यमान विधि तथा प्रक्रियाहरूका सम्बन्धमा ज्ञान आदान प्रदान भएको नेपाली सेनाले जनाएको छ। म्यानमारमा यागी नाम दिएको आँधी आउँदा बाढीका कारण मृत्यु हुनेको संख्या 293 र 89 जना बेपत्ता भएका छन्। म्यानमारको राष्ट्रिय दैनिक द मिररका अनुसार बाढीले म्यानमारका विभिन्न क्षेत्र तथा राज्यहरूमा असर गरेको र बिहिबारसम्म 87,000 सम्म 47,019 घरधुरीका 1,61,592 बाढी पीडितले 425 राहत शिविरमा आश्रय लिएका छन्। बाढीले 7,66,586 हेक्टर बाली डुबानमा पर्नुका साथै 1,29,150 जनावरको मृत्यु भएको छ। विश्वकै धनी मन्दिर तिरुपतिको प्रसादमा जनावरको बोसो भेटिएपछि विवाद चर्किएको छ। भारतको आन्ध्र प्रदेशमा अवस्थित विश्वकै धनी मानिने तिरुपति बालाजीको प्रसादका रूपमा बनाइने लड्डुमा जनावर र सुँगुरको बोसो र माछाको तेल मिसाइने गरेको भन्दै त्यहाँको तेलुगु देशम पार्टीले 2 दिनभित्र दुईवटा दावी गरेपछि अहिले विश्वभरका हिन्दू धर्मावलम्बीहरूले यो विवादलाई चासोका साथ हेरेका छन्। चन्द्रबाबु नायडू सरकारले प्रसादमा जनावरको बोसो भएको घिउ र माछाको तेल मिसाइएको भन्दै नयाँ आरोप लगाएको छ। अर्कोतर्फ वाइएसआर काङ्ग्रेसले त्यो विवादलाई लिएर सर्वोच्च पुगेको छ। अदालतले सेप्टेम्बर 25मा सुनवाई गर्नेछ। र एन्फा महिला लिग फुटबल अन्तर्गत सातौं चरणको पहिलो खेलमा एफइएफले कोशी प्रदेशलाई 8-0ले हराएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एफइएफकी रश्मि कुमारी घिसिङले एक्लै 5 गोल गरिन्। एफइएफ 7 खेलबाट 6 जित र 1 बराबरीसँगै 19 अङ्क बनाउँदा कोशीलाई भने आजको हारले शीर्ष 5को दौडमा धक्का लागेको छ। कोशी 7 खेलमा जम्मा 3 जित, 1 बराबरी र 3 हारसहित 5औं स्थानमा छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।